आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिना कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मैले के बताउँछु भन्नुहुन्छ भने जति पनि तपाईँको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि यस 81 सालको अन्तिम महिना हो चैत्र महिना कस्तो रहेको छ। ज्योतिष शास्त्रमा चैत्र महिनालाई राम्रो बनाउन सकियो भने आगामी वर्ष नयाँ वर्ष पनि शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले आज म चैत्र महिनालाई भव्य र सभ्य, सुखद र राम्रो बनाउने उपायको बारेमा चर्चा र परिचर्चा गर्छु। त्यति मात्र नभएर चैत्र महिनामा तपाईँहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, शुभ अङ्क कुन, शुभ रङ्ग कुन रहेको छ, शुभ दिशाको कुराहरू आउँछ, पार्टनरमा काम गर्दाखेरि कुन कुन राशिसँग राम्रो, कुन राशिसँग नराम्रो, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हुन्छ। चैत महिनामा कुन कुन पेसा व्यवसायमा राम्रो र 2082 साललाई राम्रो बनाउनुको लागि केही टिप्सहरू, केही तपाईँलाई सल्लाह सुझावहरू हामी यस आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। यस वर्षको अन्तिम राशिफल हो चैत्र महिना र त्यसैले कन्या राशिका व्यक्तित्वहरू अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यस वर्षलाई अन्तिम यो मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। यद्यपि 82 सालको राशिफल सुन्न चाहनुहुन्छ, सधैँ राशिफलहरू ज्योतिषसँग सम्बन्धित कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, सिधा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095। यो नम्बर वाट्सएप नम्बर हो र डाइरेक्ट हामीलाई मोबाइलमा पनि कल गर्न सक्नुहुन्छ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ, सिधै म्यासेजहरू पठाउन सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। ढिलाइ नगरिकन अब हामीले जोड्नुपर्ने र बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, 82 सालमा तपाईँहरूको लागि शुभ अङ्क भनेको कन्या राशिको लागि 5 अङ्क शुभ मानिएको हुन्छ। अनि त्यसै गरी तपाईँको लागि अर्को शुभ रङको कुरा गर्ने हो भने हरियो रङ तपाईँलाई शुभ मानिएका छन्। दक्षिण दिशा तपाईँलाई बढी राम्रो र शुभ मानिएको छ। र त्यसै गरी पार्टनरमा कुनै पनि कामहरू गर्न चाहनुहुन्छ, कन्या राशिको व्यक्तित्व कर्कट राशिसँगको सम्बन्ध राम्रो हुनेछ, वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ, धनु राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मिथुनसँगको सम्बन्ध राम्रो हुनेछ, राम्रै लिन सकिन्छ। तर कन्या राशिको सम्बन्ध कुम्भ राशिसँग सम्बन्ध राम्रो हुने देखिन्न, मेष राशिसँगको सम्बन्ध बिग्रिने अवस्था देखिन्छ। त्यसकारण मेष राशिसँगको सम्बन्ध पनि राम्रो हुने खालको अवस्था देखिन्न। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने कन्या राशिका व्यक्तित्व रहेको छ। र शुभ रत्न भनेको पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। यस्तो खालको औँठीहरू प्रयोग गरेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईँ सिधा अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब यहाँनिर मैले जोड्नुपर्ने कुरा के छ भने चैत्र महिनामा कन्या राशिको व्यक्तित्वहरूको लागि कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो कुराहरू म बताउँछु। चैत्र महिनामा तपाईँलाई सबैभन्दा राम्रो दिन भनेको विशेष गरेर यहाँनिर कन्या राशिको लागि कहिले देखिन्छ भन्दा 2 गते राम्रो देखिन्छ। त्यसै गरी तपाईँको लागि 3 गतेको दिनमा पनि राम्रो छ, 4 गते राम्रो छ, 5 गते राम्रो छ र त्यसै गरी यहाँको लागि 6 र 7 गते 6 गतेसम्म पनि राम्रै अवस्था तपाईँको देखिन्छ, राम्रो सफलता छ। त्यसै गरी यहाँहरूको लागि 7 गते 8 गतेसम्म पनि राम्रो अवस्था देखिन्छ, राम्रो रहेको छ। त्यसै गरी कन्या राशिको अन्य राम्रो दिनहरू भनेका 20 गते पनि राम्रो छ हजुरको, त्यसै गरी 21 गते पनि राम्रै देखिन्छ र यहाँहरूको लागि चाहिँ 22 गते 23 गते पनि राम्रो देखिन्छ र 24 25 गते पनि राम्रो शुभ रहेको छ। यी दिनहरू, यी गतेहरू राम्रा छन्। नराम्रो भनेको कन्या राशिको 18 गतेको दिन नराम्रो छ, 19 गतेको दिन नराम्रो देखिएको छ, त्यसै गरी 14 गतेको दिन नराम्रो छ र 15 गतेको दिनमा नराम्रो रहेको अवस्था देखिन्छ यहाँहरूको लागि। त्यसै गरी अर्को नराम्रो भनेको 27 गते र 28 गते पनि यिनी दुईवटा दिनहरू पनि अशुभ मानिएका छन् र मध्यम खालको अवस्था चैत महिनामा देखिन्छ कन्या राशि हुने व्यक्तिको लागि। अब यहाँनिर जोड्नुपर्ने कुरा के छ भने तपाईँलाई यी दिनहरूमा नराम्रो भनिएको छ, तर कुनै महत्त्वपूर्ण कामहरू गर्नै पर्यो भने आफ्नो घरको कुलहरू सम्झिनुहोला, आफूलाई जन्म दिने आमाहरू सम्झिन सक्नुहुन्छ, बुवाहरू सम्झिन सक्नुहुन्छ, उहाँहरूको आशीर्वाद लिनुहोस् र आफ्नो कुलको आशीर्वाद लिनुहोस् र त्यो अनुसार कार्यमा अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी विश्लेषण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब कन्या राशिको व्यक्तित्वहरू चैत्र महिना अन्तिम महिना विक्रमसम्म 2081 सालको महिना हो। तपाईहरूको लागि मङ्गल ग्रह दशौं भावमा कर्मस्थानमा गएर बसेको छ। मङ्गल ग्रहलाई हामी सेनापति ग्रह भन्छौँ, कृषिसँग सम्बन्धित ग्रहको रूपमा लिन सक्छौँ। किसान दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, कृषिमा राम्रो छ सिंह राशि। आर्मी, पुलिस, प्रशासन, फोर्स, लाइन यस्तो क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो रहेको छ। अग्निजन्य कुनै पनि व्यापार बिजनेसहरू, होटलहरू, ग्यासका पसलहरू, कृषि खाद्यान्न डिपार्टमेन्टका बिजनेस व्यवसायहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र आर्मी, पुलिस, प्रशासनमा जागिरी प्रवेश गर्न चाहनुहुन्छ, कन्या राशि राम्रो सफलता रहेका छन्। त्यसैले हामी के भन्छौँ, विक्रमसम्म 2081 साल चैत्र महिनामा तपाईँले कृषिसँग सम्बन्धित कुराहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ। जग्गा जमिनसँग सम्बन्धी ठेक्का पट्टा आदिको कारोबार गर्नुहुन्छ कन्या राशि, बिजनेस व्यवसायबाट राम्रो सफलता लिन सक्ने सम्भावना देखिन्छ। यो मङ्गल ग्रहको लग्नमा तपाईँको दृष्टि रहेका छन्, तपाईँमा एक किसिमको बल वृद्धि रहनेछ। केही गर्छु, केही गर्नुपर्छ भन्ने बल तपाईँमा वृद्धि रहन सक्ने अवस्था देखिन्छ कन्या राशिको लागि चैत महिनामा। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने घरैसी कुनै भौतिक स्रोत साधन जुटाउन चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, घरमा चाहिने आवश्यक कुनै पनि सामग्रीहरू जोड्न चाहनुहुन्छ, त्यो पनि सकारात्मक ऊर्जा रहेको छ। मातृपक्षको साथ र सहयोगले पनि कामहरू बन्न सक्ने अवस्था रहेको छ। र त्यसै गरी पढाइ लेखाइको क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ साइन्स पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, इन्जिनियरिङ सेक्टरमा पढ्नुहुन्छ, कन्या राशि राम्रो रहेको छ। र म्यानेजमेन्ट डिपार्टमेन्टको सेक्टरमा पढ्नुहुन्छ, यो क्षेत्रमा पनि विद्यार्थी भाइ बहिनी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना विक्रमसम्म 2081 साल चैत्र महिनामा कन्या राशिको बारेमा जानकारी दिन पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ। अब लग्नमा केतु छ र सप्तमी स्थानमा सूर्य र राहु ग्रहण योग बनाइरहेको छ। लग्नको केतुले बोली र बानीहरूमा केही विवादहरू अवजसहरू खेप्नु पर्ला, त्यसैले बोल्दाखेरि सतर्क रहनुहोला, आफ्नो बानीलाई सुधार्ने प्रयास गर्नुहोला। 81 सालमा राम्रो र शुभ रहन सक्ने अवस्था रहन्थ्यो। सप्तमी स्थानमा सूर्य र राहु गएर बसेका छन्। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्धमा केही असमझदारी बढ्न सक्छ चैत महिनामा, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषीय श्रृङ्खला रहेको छ, त्यो कुरामा सावधानी रहनुहोला। सप्तमी स्थानको सूर्य भनेको राज्य पक्षबाट तपाईँलाई केही हानि नोक्सानी हुन सक्छ। दाम्पत्य जीवनमा श्रीमान श्रीमती प्रेमी प्रेमिका बीचको सम्बन्धमा असमझदारी बढाइदिन सक्छ कि भन्ने मान्यता रहेको छ। तर तपाईँको श्रीमान सरकारी जागिरमा प्रवेश गर्नुभएको छ, तपाईँको श्रीमती सरकारी जागिरमा हुनुहुन्छ, सरकारसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थामा कामहरू गर्नुहुन्छ, त्यस क्षेत्रमा केही सकारात्मक केही नकारात्मक दुवै खालको फलहरू चैत्र महिनामा प्राप्त गर्न सक्ने अवस्था यहाँनिर कन्या राशिको लागि देखिएको छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भने आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विक्रमसम्म 2081 साल चैत महिनामा शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानको शनि छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका विवादहरू छन्, कुनै पनि समस्या छन्, कुनै पनि सङ्घर्ष छन्, ती कुराहरूलाई तपाईँले निराकरण गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब यस छैटौँ स्थानको शनि भन्ने ग्रहले फलामको प्रतिनिधित्व गरिरहेको हुन्छ। सवारी साधनको सुख, गाडी मोटरको सुखहरू, धातुसँग सम्बन्धित बिजनेस व्यापार व्यवसाय तपाईँको लागि कन्या राशि राम्रो रहेको छ। छैटौँ स्थानको शनि देश विदेशको यात्राहरू, घरभन्दा बाहिर बाहिरको कर्महरू गर्न सक्नुहुन्छ र छैटौँ स्थानको शनि त्यही ठाउँमा शुक्रको युक्ति, पेटसँग सम्बन्धित समस्या, चिसो नसासँग सम्बन्धित समस्याहरू आउन सक्छ। खानपिन, योग व्यायाम हरेक कुरालाई सावधानी अपनाएर कन्या राशि तपाईँ 81 सालमा चैत महिनामा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। हामीले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दाखेरि कन्या राशि हुनुहुन्छ तपाईँ भने बृहस्पति ग्रह भाग्य स्थानमा चैत महिनामा रहेको छ। बृहस्पति ग्रहलाई हामी ज्ञानको ग्रह भन्छौँ, गुरु बृहस्पति भन्छौँ, गुरु सम्मान मान्छौँ, बौद्धिकतापूर्ण ग्रह मान्छौँ। त्यसैले बृहस्पति भाग्य स्थानमा रहँदाखेरि तपाईँको भाग्य उदयको योग रहनेछ। धन राम्रो कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन राम्रो गर्न सक्नुहुन्छ, आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँको आय आर्जनबाट तपाईँले कार्यमा सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, नाम दाम, प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने, सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेका छन्। आदरणीय सम्पूर्ण तपाईँ कन्या राशिको व्यक्तित्वहरू, तपाईँहरूको बृहस्पतिको गोचरको हिसाबले लग्नमा दृष्टि रहेको छ। उच्च शिक्षा, उच्च पद, उच्च सम्मान, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा राम्रो रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सम्भावना तपाईँको लागि चाहिँ राम्रो अवस्था रहेको छ। तपाईँ जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, विक्रम सम्वत 2081 सालमा यस्तो खालको सम्भावना देखिन्छ। दाजुभाइसँगको सम्बन्ध तपाईँको राम्रो हुनेछ, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, पराक्रम बढ्नेछ, आर्थिक आय आर्जनको पाटो राम्रो हुनेछ, साथीभाइको सहयोगले कामहरू बन्नेछन् र विगतमा लामो समयदेखि रोकिएका कामहरू चैत्र महिनामा कन्या राशि बन्न सक्ने अवस्था देखिएको छ। र त्यसैगरी पढाइ क्षेत्रमा उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च अध्ययन, शिक्षा अध्ययनको लागि विदेश जाने तयारी गर्नुभएको कन्या राशिको लागि वैदेशिक रोजगारको योग बनेको छ र पहिले नै विदेश जानुभएको छ। केही न केही सकारात्मक ऊर्जाहरू कन्या राशिलाई विक्रम सम्वत 2081 साल चैत महिनामा मिल्नेवाला छ र राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईँको लागि र चैत्र महिनामा नयाँ खोज अनुसन्धान, नयाँ अन्वेषण गर्ने, नयाँ जानकारीहरू प्राप्त गर्ने, नयाँ नयाँ कुराहरू तपाईँले सिक्ने, नयाँ नयाँ कुराहरू तपाईँले अगाडि बढाउन सक्ने राम्रो खालको सम्भावना रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिएका छन्। त्यसैगरी तपाईँहरूको लागि विशेष गरेर यात्रा र भ्रमणको योगहरू चैत्र महिनामा बनिरहेका छन्। कुनै आन्तरिक पर्यटनको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको चाहिँ विदेशको क्षेत्रहरूमा पनि भ्रमणको योगहरू बढ्न सक्ने अवस्था छ। त्यसरी कन्या राशि हुने व्यक्तिहरू यात्रा भ्रमणको योगहरू विक्रम सम्वत 2081 सालमा यहाँहरूको लागि रहिरहेको छ। चैत्र महिनामा सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। अब हामीले यहाँ समग्रमा के बताउने हो भने जति पनि तपाईँको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2081 साल चैत महिनालाई भव्य र राम्रो सफलतापूर्ण तरिकाले अगाडि लिन चाहनुहुन्छ भने गुरुको सम्मान अवश्य गर्नुहोस्। किनभने गुरु बृहस्पति तपाईँको भाग्यस्थानमा गएर बसेका छन्। गुरु बृहस्पति भाग्यस्थानमा रहँदाखेरि गुरुको सहयोगबाट, पिताको सहयोगहरूबाट, अग्रज व्यक्तिको सहयोगबाट तपाईँले उहाँहरूको सल्लाह सुझावबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यति मात्र नभएर तपाईँहरूको लागि अर्को के गर्न सक्नुहुन्छ भने 2082 सालमा तपाईँले राम्रो सफलता लिन सक्नको लागि चाहिँ गरिएको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस् र विक्रम सम्वत 2081 सालभरि गरेका गल्तीको योजनाहरू बनाउनुहोस् र तपाईँको लागि 2082 सालमा गर्नुपर्ने नयाँ कामहरूको योजनाहरू बनाउनुहोस् र हिजोको गल्ती, हिजोका कमजोरी, हिजोको दिनमा रोकिएका काम गतिविधिको बारेमा चैत महिनामा गर्ने प्रयास गर्नुहोस्, समापन गर्ने प्रयास गर्नुहोस्। सकिएन भने त्यसलाई योजनाबद्ध रूपले 82 सालमा सम्पन्न गर्ने हिसाबले अगाडि बढ्नुहोस्। त्यसैले 82 सालको तपाईँको लक्ष्य, उद्देश्य, 82 सालको तपाईँको काम कर्मको बारेमा तपाईँले सम्पूर्ण जानकारीहरू प्राप्त गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तिहरूलाई मैले बताउनु पर्ने कुरा के छ भने, भन्नुपर्ने कुराहरू के छ भने, विक्रम सम्वत 2081 साल चैत्र महिनामा 82 सालको लागि हामीले चाहिँ के गर्ने भन्ने कुरा पहिला योजना बनाउनु पर्यो। हामीले 81 सालमा कुन कुन कुरामा गल्ती गरिरहेका थियौँ, कुन कुन कुरामा हामीले हन्जर र ठक्करहरू खायौँ, कुन कुन कुरा हाम्रा समस्याको लागि चाहिँ अगाडि बाधकहरू बने, ती कुराहरूलाई ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सक्ने सम्भावना रहन्छ भन्ने मान्यता रहेको छ कन्या राशिको लागि। त्यसैले हामीले कन्या राशिको बारेमा आज यति बोल्यौँ। भिडियो लामो हुन्छ, तपाईँहरू छोटो समयमा धेरै कुराहरू जान्न चाहनुहुन्छ। त्यसैले विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल जानकारी लिनको लागि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई यही नम्बरमा सिधा वाट्सएपमा म्यासेज गर्नुहोस् 9847844095, 9847844095, 9809560557 हाम्रो खुला रहेका छन्। सिधा मोबाइलमा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र यहाँहरूको जिन्दगी सकारात्मक बनोस् र यो 2081 साल अन्तिममा यहाँको सुखद बन्दै 2082 साललाई स्वागत गर्न र सफलता प्राप्त गर्न सफल रहनुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। नमो नमः। जय ज्योतिषम।